जलवायुजन्य प्रकोपको जोखिममा रहेका प्रमुख 10वटा देशमध्ये नेपाल 10औं स्थानमा रहेको बेला कोप 28मा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त अरब इमिरेट्सको दुबई पुगेका छन्। मंसिर 14 गतेदेखि 26 गते अर्थात् नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म दुबईमा हुने कोप 28मा विश्व जलवायु कार्य शिखर सम्मेलन अन्तर्गत प्रधानमन्त्री प्रचण्डले डिसेम्बर 2 तारिकमा उच्चस्तरीय सत्रलाई सम्बोधन गर्नेछन्, जुन सम्मेलनमा विश्वका 160 देशका राष्ट्र वा सरकार प्रमुखहरूले सम्बोधन गर्नेछन्। जलवायु परिवर्तनका कारण नेपाल लगायत विश्वका गरिब राष्ट्रहरूले अनाहक थुप्रै समस्या भोगिरहेका छन्। विश्वव्यापी हरित गृह ग्यास उत्सर्जनमा खासै भूमिका नरहेको नेपालले निरन्तर रूपमा जलवायु परिवर्तनका असरहरू भोगिरहेको छ। ठूला एवं धनी राष्ट्रहरूले प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन गरिरहेका छन्। विकसित राष्ट्रहरूमा आक्रामक औद्योगिकीकरण जारी छ। उनीहरूले गर्ने प्राकृतिक स्रोत र ऊर्जाको व्यापक प्रयोग तथा मानव सिर्जित समस्याका कारण अत्याधिक हरित गृह ग्यास उत्पादन भइरहेको छ, जसका कारण पृथ्वीको तापमान बढ्दै गएको छ। निरन्तर वृद्धि भइरहेको तापमानका कारण नेपालका सुन्दर हिमालहरूको हिउँ पग्लिएर काला पहाडमा परिणत हुने खतरा व्यापक देखिएको छ। हिउँ पर्ने समयमा हिउँ पर्दैन, हिमालयहरूको हिउँ तीव्र रूपमा पग्लिँदै गइरहेको छ, जसका कारण हिमताल बढ्दै जाँदा नेपालले बाढी पहिरोको जोखिम मोल्नुपर्ने खतरा पनि उत्तिकै बढेको छ। मुस्किलले पानी पर्ने मनाङ र मुस्ताङ जस्ता हिमाली जिल्लामा वर्षेनी बाढीले जनधनको क्षति हुन थालेको छ। तसर्थ दुबईमा बिहिबारबाट सुरु कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहालले धनी राष्ट्रका कारण हिमालमा परेको प्रभाव र क्षतिपूर्तिबारे गम्भीर रूपमा विषय उठाउन सकेन भने यो सहभागिता केवल औपचारिकतामा मात्र सीमित हुनेछ। उसो त संयुक्त राष्ट्रसंघका महासचिवले कोप 28 सम्बन्धी आफ्नो भ्रमणको सुरुवात नै नेपालबाट गरेका थिए। अन्नपूर्ण आधार शिविरबाट जलवायु परिवर्तनको असर रोक्न विश्वलाई गरिएको आह्वान नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। उनले नेपालका प्रभावित क्षेत्रमा पुगेर जलवायु परिवर्तनको एजेन्डालाई विश्वव्यापी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे, जसले गर्दा कोप 28 नेपालका लागि अझ विशेष हुनेछ। तर मुख्य कुरा अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल स्वयंले बलियो आवाज उठाउन सक्छ कि सक्दैन भन्ने हो। कमजोर कूटनीति र दमित मनोविज्ञानका कारण नेपालले यस्ता महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो सशक्त उपस्थिति देखाउन सकेको देखिँदैन। त्यति मात्र होइन, नेपालको अर्थतन्त्रका मुख्य आधारहरू कृषि, जलस्रोत, पर्यटन र रेमिट्यान्स जलवायु परिवर्तनबाट प्रभावित भइरहेको बेला जलवायु परिवर्तनको मुद्दा नेपालभित्रै पनि राजनीतिक विषय बन्न सकेको छैन। विश्वव्यापी रूपमा बढिरहेको कार्बन उत्सर्जनका कारण नेपालका 6000 मिटर भन्दा बढी उचाइका 1300 भन्दा बढी हिमालहरूमा प्रत्यक्ष असर परिरहेको छ, जसको प्रतिकूलताले लाखौं नेपालीहरूको जनजीवन अभाव र खतरामा पर्ने सम्भावना बढ्दै गएको छ। हरित गृह ग्यास उत्पादनमा भइरहेको वृद्धि नेपालको विकासमा बाधक बनेको छ। नेपालको कृषि, जलस्रोत र पर्यटन लगायतका क्षेत्रमा पहिरो जाने, सुक्खा खडेरी हुने, तराई मधेसमा बाढी जाने जस्ता समस्या नेपालले हरेक वर्ष भोगिरहेको छ। तसर्थ विश्वको औसत तापमान वृद्धिका नयाँ नयाँ रेकर्डहरू कायम भइरहेको बेला सुरु भएको कोप 28मा नेपाल सहित नेपाल जस्तै प्रभावित विश्वका अरू देशहरूले जलवायु परिवर्तनका कारण सामना गर्नु परेको संकट समाधानका लागि गम्भीरताका साथ कुरा राख्न अति जरुरी छ। अन्यथा पहाडका सुक्खा र भिरालो जमिनमा अत्याधिक वर्षा हुँदा बाढी पहिरो जाने समस्या झनै बढ्नेछ। पुराना पानीका मुहानहरू सुक्दै जानेछन्। समयमा पानी नपर्दा आकाशे पानीमा निर्भर किसानहरूले खेती किसानी गर्न पाउने छैनन्। खानेपानीको हाहाकार हुन सक्छ। हिमालयमा हिउँ सकिँदै जाँदा एकातिर नदीहरूका बहाव घटेर सिँचाइ र जलविद्युत उत्पादनमा समस्या आउनेछ भने अर्कोतर्फ हिमाल हेर्नकै लागि नेपाल आउने पर्यटकहरूको संख्या घट्दै जानेछ। बेमौसमी वर्षाले पहाडदेखि तराईसम्म बाढी पहिरो निम्त्याउने क्रम झनै तीव्र हुनेछ। विश्वव्यापी तापमान वृद्धि र हरित गृह ग्यास उत्सर्जनको विषयमा गम्भीर नहुने हो भने मानव प्रजाति संकटमा पर्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।